नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डा. शेरबहादुर पुन। उहाँ संयोजक हुनुहुन्छ clinical research unit Shukraraj tropical तथा सरुवा रोग अस्पतालका यसको संयोजक हुनुहुन्छ। समग्रमा आज म उहाँसँग जनस्वास्थ्यलाई सरोकारमा राखेर एज अ होल हाम्रा दर्शकवृन्दलाई त्यो स्वास्थ्यसँग चेतना जागृत गर्ने ढङ्गको अर्थात् सचेतना बढाउने खालको कुराकानी गर्नेछु। नेपाल पछिल्लो समयमा काहीँ न काहीँ हर हिसाबले अलिकति सुधार हुँदै जान्छ भन्ने हामी त्यस्तो अपेक्षा गर्छौँ। तर सुधार कति क्षेत्रमा गर्ने भन्ने विषय गर्दा सर्वत्र बडा अप्ठ्यारो अवस्था छ। त्यसकारण हर क्षेत्रमा सुधार जरुरी छ। त्यसमध्येमा पर्छ स्वास्थ्य क्षेत्र। यसकारण पनि के चेतनाको स्तर पनि असाध्यै कमजोर छ नेपाली जनको, शिक्षाको पनि कमी कमजोरी छ, अनि चिकित्सकहरू प्रविधि र प्राविधिक पक्ष यो पनि न्यून सङ्ख्यामा छ। जनसाङ्ख्यिक हिसाबले भन्दा 2 करोड 80 लाख भन्दा बढी नेपाली जनसङ्ख्या त्यति उपस्थित छ, तर चिकित्सकहरूको सङ्ख्या साला खाला भन्ने भाषा मैले प्रयोग गरेँ झन्डै झन्डै 20,000 मात्रै छ। अर्थात् WHO ले, वर्ल्ड हेल्थ अर्गनाइजेसनले यति जनसङ्ख्या बराबर यति चिकित्सक भयो भने त्यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड पुरा गरेको भनेर त्यसरी अर्थ पनि लगाउँछौँ। त्यो मापदण्ड पनि पुरा गर्न सक्ने अवस्था छैन र ठुलो धनराशि हाम्रो विदेशिन्छ। हर हिसाबले उपचारका नाममा, औषधि आयातका नाममा, प्रविधिहरू आयातका नाममा र हामी अर्थात् साधन स्रोतविहीन कमजोर अवस्थाबाट पनि गुज्रेका छौँ भनेर यसरी पनि भनिन्छ। समग्रमा आज म डा. शेरबहादुर पुनसँग सरुवा रोग यसै विषयलाई केन्द्रमा राखेर हाम्रो जनशक्ति, प्रविधि, प्राविधिक पक्ष यही पेरिफेरीमा अलिकति सचेतना जागृत गराउने ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म अब सिधै विषयमा प्रवेश गरेँ है।
हजुर
कहाँबाट जाउँ भने जस्तो लाग्यो भने हामी धेरै जसो राजनीतिक विषयमा यो एसटिभी च्याट राजनीतिक विषयमा कुराकानी गर्छौँ।
हजुर,
दर्शकहरूको आग्रह पनि रहने गर्छ कि यो त्यसमा राजनीति बाहेक अरू केही छैन, तपाईँहरू पत्रकारहरू यो बाहेक अरू केही पाउनुहुन्न भन्ने पनि त्यस्तो आलोचना पनि त्यसरी हुने गर्छ। त्यसकारण तपाईँको छनौट आज नेपाली जन र हाम्रा दर्शकको कम्प्लिट त्यो स्वास्थ्यसँग सम्बन्धित विषयलाई म केन्द्रमा राखेर कुराकानी गर्नेछु। तपाईँ संयोजक हुनुहुन्छ clinical research unit Shukraraj tropical तथा सरुवा रोग अस्पतालको। मौसम कस्तो छ अहिले भने बर्सात प्रारम्भ भएको छ, गर्मी पनि सुरु भयो। गर्मीसँगै यो सरुवा रोगहरू अलिक बढ्ता हुन्छ, फोहोर मैला पनि बढ्ता हुन्छ यसो भनेर भनिन्छ। तपाईँ एज अ एउटा संयोजक त्यहाँ के कस्ता मानिस बढी आउने गर्छन् जो सरुवा रोगको रूपमा चिनिन्छ र त्यसलाई समग्रमा कसरी नियन्त्रण गर्ने भन्ने विषय त म उठान गर्छु नै, तर कस्तो बेहोरिरहनु भएको छ तपाईँहरू, यहीँबाट प्रारम्भ गरेँ कृपया, अनि त्यसपछि म अरू विषय उठान गर्छु।
हुन्छ। अब यो विषय यो समयमा उठान हुँदै गर्दाखेरि यो एकदम सान्दर्भिक देख्छु मैले। सान्दर्भिक यो मानेमा कि अब गर्मी महिना पनि बढ्दै गयो, अब छिटै बर्सात पनि आउँदैछ र सरुवा रोगको जोखिम बढ्दै गएको छ। अब यो सरुवा रोग भन्ने बित्तिकै मान्छेले हुन त नामै सरुवा रोग सर्छ, अर्कोमा सर्छ
सर्छ, एकबाट अर्कोमा सर्छ अथवा सामान्य जीवाणुहरूबाट सहज सर्छ।
हो। अब यो चाहिँ मान्छेबाट मान्छेमा पनि सर्न सक्छ अथवा जनावर या कीटजन्य कीटाणु यो कीटहरूबाट पनि सर्न सक्ने सम्भावना रह्यो। भनेको समग्रमा चाहिँ कुनै पनि एक चिजबाट भनेको खास गरी यो लिभिङ थिङ्स यसबाट चाहिँ अर्को ठाउँमा सर्नेलाई सामान्य भाषामा सबैले सरुवा रोग भनेर बुझ्न सकिन्छ। तर यो सरुवा रोग चाहिँ कस्तो छ भन्दाखेरि केबाट सर्ने भन्ने प्रश्न आउँछ। कुनै हावाबाट सर्ने आउँछ, एयरबर्न डिजिज भन्छ हामीले, पानीबाट सर्ने भयो वाटर बर्न डिजिज भन्छौँ, ब्लड बर्न डिजिज भनेको रगतबाट सर्ने भयो, र कीटजन्य रोगहरू भन्छ जुन चाहिँ यो कीटहरू हुन्छ त्यसबाट सर्ने भयो। यसरी चाहिँ विभिन्न यसलाई पनि बुँदागत रूपमा छुट्याइएका हुन्छन्। तर समग्रमा चाहिँ यी यस्ता खालका रोगहरू चाहिँ धेरै जस्तो चाहिँ गर्मी मौसममा देखिने भएको हुनाले अहिले चाहिँ यदि मेरो अनुभव साट्नुपर्ने अवस्था यहाँ रह्यो भने गएको केही दिनदेखि केही हप्तादेखि बिरामीको चाप अलिकति बढेको हो कि भन्ने छ। यद्यपि यो बढ्नेवालै छ, किन भन्दाखेरि गर्मी त अझै आउनु बाँकी नै छ।
ए जाडो मौसम सकिएर गर्मी प्रारम्भ भएपछि अझै बढ्दै जान्छ,
बाटोबाट गर्मी हजुर बढ्दै जान्छ, बढिरहेको अनुभव पनि मैले गरेको छु, देखिन्छ। र सँगसँगै अबको आगामी दिनमा हाम्रो चुनौती हरेक वर्ष जस्तो जसरी हामीले विभिन्न प्राकृतिक प्रकोप पनि त भोग्ने गरेका छौँ, त्यो प्राकृतिक प्रकोपको कारणले पनि हुन सक्ने जुन जोखिमता छ त्यसलाई पनि हामीले मध्यनजर राख्नुपर्ने हुन्छ। सामान्य तरिकाले त यो यसै पनि बढ्ने नै भए, तर त्यो बाहेक विभिन्न जुन प्राकृतिक प्रकोपहरू आउँछ, खास गरी चाहिँ हामीले ल्यान्डस्लाइडको कुराहरू गर्छौँ र त्यो बेलामा अलिकति यो स्वास्थ्यसँग सम्बन्धित कुराहरू पनि अलिकति बहसको रूपमा आउने गर्छ। त्यो खालकोलाई पनि नजरअन्दाज गर्नु हुँदैन। कुन बेला आउँछ प्राकृतिक प्रकोप त अब थाहा नपाइकन आउने कुरा भयो, त्यसको लागि पनि हामी अलिकति सतर्क रहनुपर्ने हुन्छ। होइन भने पनि सामान्य तरिकाले जुन तरिकाको ट्रेन्ड जुन हामीले देख्छौँ हरेक वर्ष गर्मी महिना लाग्दै जाँदा अनि बर्सात हुँदै जाँदाखेरि हैजा लगायत झाडा पखाला, टाइफाइड, यिनीहरू जति पनि हामीले सुन्ने गरेका छौँ र अनगिन्ती नसुनेका रोगहरूको पनि कुरा गर्छु म, जुन हामीलाई थाहै छैन। ज्वरो आउँछ, अब टाइफाइड पनि होइन, या र हामीले जति पनि यो टेस्टहरू गर्छौँ त्यो पनि होइन भनेपछि यो यसलाई चाहिँ अलिकति नाम नखुलिएका अज्ञात रोगै भनिदियो यसलाई, त्यस्ता रोगहरू पनि थुप्रै आउँछन्। त्यसबाट हामी अलिकति तयारी अवस्थामा रहनुपर्ने हुन्छ र हामी छौँ। र अहिले केही समयदेखि अलिकति यो सरुवा रोगका बिरामीहरू बढ्ने क्रम भएको हुनाले चाहिँ अब हामी तयारी अवस्थामा रहनुपर्ने अवस्था आएको हो कि हो यसमा, र यसको लागि चाहिँ अब पर्याप्त तरिकाले अब उपचार गर्नको लागि पनि हामीले व्यवस्थाहरू गर्नुपर्ने अवस्था आउन सक्छ। यद्यपि अहिले काठमाडौँमा थुप्रो क्लिनिक र अस्पताल, निजी अस्पताल खोलेको छ। अब उहाँहरूले पनि यो बारेमा धेरै सहयोगी भूमिका खेलेको छ, किन भन्दाखेरि नेपाल सरकारको मात्र अस्पताल सबैले त पुग्ने कुरा आउँदैन। तर जे भए पनि हामी अब चाहिँ आगामी दिनहरूमा चाहिँ सरुवा रोगको जुन प्रकोप अथवा जगजगी भनौँ यो बढ्नेवाला छ र यसको लागि चाहिँ हामी सबैजना चाहिँ सतर्क रहौँ।
सचेत रहनु पर्यो।
यसमा चाहिँ डाक्टर मात्र होइन, म सर्वसाधारणलाई पनि सतर्क रहन चाहिँ सुझाव दिन चाहन्छु।
डाक्टर साहब, मैले यसमा थपेँ है, कस्ता खाले सरुवा रोगका बिरामीहरू तपाईँ कहाँ चाहिँ त्यो चाप हुन्छ नि, अलिक सङ्ख्याको हिसाबले हेर्दा कस्ता खाले बढी आउने गर्छन् नेपाली जन त्यहाँ अहिलेको यसो अवस्था हेर्दा हामी कहाँ
अब यहाँ दुईवटा अहिले तत्काल यो एट प्रेजेन्टको कुरा गर्दाखेरि चाहिँ पानीजन्य रोग भन्छु म यसलाई, वाटर बर्न डिजिज भन्छ अर्को भाषामा भन्नुपर्दा इङ्ग्लिसमा। टाइफाइड, जन्डिस, झाडा पखाला। हुन त जन्डिसका रोगीहरू त विभिन्न अस्पतालमा छरिन्छन्, खास गरी आजकल चाहिँ आयुर्वेदिक अस्पतालमा जाने क्रम बढ्दछ त्यो। यद्यपि मेरो भनाइ भनेको चाहिँ जुन पानीबाट सर्ने जति पनि रोगहरू छन् यस्ता खालका रोगहरूको चाप बढ्दैछ। सँगसँगै यो नभुलौँ कि हावाबाट सर्ने रोग पनि छ, जसमा चाहिँ खास गरी विशेष गरेर चाहिँ इन्फ्लुएन्जा भन्छौँ, जसलाई हामीले फ्लू पनि भन्ने गरेका छौँ र सामान्य मानिसले चाहिँ रुगाखोकी भन्ने गरेका छ। यो
त्यो ख्यार ख्यार अलिअलि मर्की लाग्यो, रुगा लाग्यो भन्छ, ख्यार ख्यार गरेर हिँडिरहेको देखिन्छ,
भन्छ मान्छे ख्याल ख्याल गरेर हिँडे देखिन्छ। अब के गरी चाहिँ हामीले संसारको सबभन्दा विकसित देश अमेरिकाको मात्र तथ्याङ्कलाई सट अलिकति तानेर हेर्ने हो भने पनि अधिकतम चाहिँ लगभग लगभग झन्डै झन्डै 59-60 हजारको हाराहारीमा फ्लूसँग सम्बन्धित जोखिमता ल्याएर मानिसको मृत्यु हुने भन्ने कुरा तथ्याङ्क आएको छ। अब यो यति ठुलो भयावह हो देखिन्छ, तर हाम्रो नेपालमा चाहिँ रुगाखोकी भने के हो र केही होइन, यसले केही गर्दैन भन्ने अवस्थाहरू छ अहिले पनि। तर यदि के गरे अलिकति आँखा उठाएर भन्ने छ, हुन त अब कतिमा त होला पनि, नहुने होइन, तर अलिकति निहाले हेर्नुभयो भने विभिन्न अस्पतालमा आइसियुमा चाहिँ निमोनिया जस्तो रोग लिएर मानिसहरू भेन्टिलेटर आइसियुमा पुगेको देखिन्छ यदि निहाल्ने हो भने।
यसै निको हुन्छ भनेर भनिन्छ कि।
र यदि केही गरी चाहिँ अझ फ्लूको जुन सिजन आउँछ त्यो बेलामा यदि त्यो समयमा पऱ्यो भने त मेरो विचारमा अझ यो सङ्ख्या चाहिँ दोब्बर अथवा तेब्बर पनि हुन सक्ने अनुमान गर्न म सक्छु। तर यद्यपि मसँग अब यसको फेयर तथ्याङ्क त छैन, तर अनुमान के गर्न सकिन्छ भन्दाखेरि त्यो बेलामा मृत्यु भइरहेको मान्छेहरूको अवस्थाहरू हेर्दा अनि चापहरू हेर्दाखेरि चाहिँ यो एउटा रोग यस्तो रोग हो यति छिटो सर्छ र मानिसहरूलाई थाहै नपाइकन अथवा हामी समग्रमा हामी कसैलाई पनि थाहा छैन, किन भन्दा रुगाखोकीले पनि मान्छे मार्छ र भन्ने जुन अवस्था थियो त्यो यदि केही गरेर अर्को पाटोबाट हेर्ने हो भने चाहिँ मानिसहरू चाहिँ धमाधम धेरै मानिसहरू आइसियुमा गइरहेको अवस्था पनि हुनसक्छ। अब छ म भन्दिनँ अहिले त्यो हो, निमोनिया नै भएर भन्छु म, किन भन्दा त्यसको प्रत्यक्ष कारण चाहिँ श्वास प्रश्वाससँग सम्बन्धित छ।
निमोनिया पनि हुन जान्छ,
र यो किन हामीले अलिकति आँखा गाडेर हेर्नुपर्छ भन्दाखेरि चाहिँ सजिलैसँग सर्ने भयो। तपाईँ हामीले हेर्नुहोस्, स्कुल गए, स्कुलभरि बच्चाहरू त्यस्तै हुने, बच्चा घरमा आउने, बुवा आमाहरूसँग सार्ने, अथवा ठ्याक्क भाइस भर्सा भनौँ, बुवा आमाहरू अफिसबाट जाने, घरमा आउने, बालबालिकालाई सार्ने, अनि त्यसपछि परिवारै सङ्क्रमित हुने, त्यसपछि स्कुल अफिसै सङ्क्रमित हुने, ए तँलाई पनि लागेछ, ए मलाई पनि लागेछ, बाफ ल्याउँ त्यो ल्याउँ भन्ने छ।
एउटा महामारीकै रूप।
एउटा लिन्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि स्लो, अनि यसलाई कस्तो भन्दाखेरि अलिकति त्यति ध्यान नदिएको रोग हो। ए तँलाई लाग्यो ल यो रुगाखोकी लाग्यो, ल तातो बाफ ल्याऊ यो ल्याऊ, त्यो पनि ठिकै छ, त्यसलाई अब घरमा बस्दाखेरि घरेलु उपचारमै लिउँ। तर मेरो पछिल्लो केही वर्षको अनुभव हेर्नुहुन्छ भने
कृपया बताइदिनुहोस् त।
अनुभव यहाँ कहाँनिर चुकिया छ नेपालीहरू, किन चाहिँ आइसियुसम्म पुगेको रहेछ भनेर हेर्दाखेरि मैले विभिन्न यो यसलाई अब्जर्भेसन भनौँ, अवलोकन गरेर हेर्दाखेरि चाहिँ घरमा एक प्रकारको रिस्क ग्रुप लिएर बसेको मान्छे पनि छ, जस्तै दमका रोगी, छातीका होइन, दीर्घ रोगीहरू र 65 वर्ष माथिका, 2 वर्ष मुनिका, यो यिनीहरू पनि बस्छन्। र जो हाम्रा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूले पनि घरमा अरूले जस्तै बाफहरू लिन्छु भन्दाखेरि उहाँहरू चाहिँ आइसियुसम्म गएको त्यस्तो खालको चाहिँ समस्याहरू छ।
बडा महत्त्वपूर्ण विषय तपाईँले उठाइरहनु भएको छ कि घरमा 65 वर्ष माथिका 2 वर्ष मुनिका, है त्यो अलिक प्रस्ट्याइदिनुहोस् त।
हजुर,
त्यो 65 वर्ष माथिका मानिसमा त्यो प्रतिरोध क्षमता कम हुन्छ र 2 वर्ष मुनिका मानिसमा प्रतिरोध क्षमता कम हुन्छ भन्न खोज्नु भएको कि अथवा उनीहरूमा रोग बढ्ता त्यो सङ्क्रमित भइरहेको हुन्छ?
एकदमै सही हो, त्यो दोस्रो पनि सही हो। यो मानेमा कि बालबालिकामा रोग प्रतिरोधात्मक क्षमता एकदम कमजोर र 65 वर्षमाथि, यो मैले किन भन्दाखेरि यो इन्टरनेसनल रिसर्चरहरू बिचको एउटा कट अफ टाइम भ्यालु हो, मैले आफैले बनाएको होइन कि हामी हरेकचोटि अनुसन्धानकर्ताहरूले चाहिँ एउटा हरेक यो उमेर समूहलाई बाँड्दाखेरि चाहिँ त्यो बाँडिएको 65 इयर्स, अदरवाइज त्यसमा क्वेसन गर्ने छ कि why not 60, why not 70 भन्ने आउँछ, तर यो अनुसन्धानकर्ताहरूले एउटा बनाएको कट अफ भ्यालु हो। र 65 वर्ष माथिका अवश्य पनि यहाँले उठाउनु भएको कुरा एउटा दीर्घ रोग पनि हुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ, तर यसलाई प्रत्यक्ष रूपमा भन्नुपर्दाखेरि चाहिँ रोग प्रतिरोधात्मक क्षमता साह्रै कमजोर हुन्छ उनीहरूमा र छिटै हुन्छ। अनि उहाँले जुन आफ्नो परिवारमा अरू जुन युवाहरू हुनुहुन्छ, छोराछोरी अथवा नाति नातिना, उहाँले बाफले ठिक भएको देख्नुहुन्छ, ए यस्तै गरे हुँदो रहेछ भनेर त्यो गर्दाखेरि किनभने त्यो त भ्याउँदैन, उहाँको र रोगसँग क्षमता र फरक हुन्छ, त्यसले गर्दाखेरि चाहिँ आइसियुसम्म गएको भन्ने अनुभव चाहिँ मैले गएको धन्य धन्य एक दशकको बिचमा प्रत्यक्ष, किन भन्दाखेरि मैले सायद मेरो विचारमा यो जुन बेला हामीले एउटा स्वाइन फ्लू भन्ने नाम चिनिएको थियो त्यो 2009 सालमा पहिलोपटक मेक्सिको हुँदै अमेरिका हुँदै नेपालमा त्यसको चाहिँ धन्य धन्य 3-4 महिनामा आइपुगेको थियो, यति छिटो, किन भन्दाखेरि हवाई मार्ग यति सजिलो छ, क्यालिफोर्निया स्ट्रेन भन्छ हामीले, आएको देखिएको थियो र यति छिटो द्रुत गतिमा त्यो आइपुगेको थियो।
एकदम एकदम सुनिए,
र त्यसले चाहिँ एक प्रकारको त्यस तत्पश्चात यो फ्लूको बारेमा धेरै मानिसमा अलिकति यो के हो भन्ने कुराहरू आएको छ। यद्यपि पछिल्लो समयमा चाहिँ नेपाल सरकारले चाहिँ स्वाइन फ्लू नभनौँ अथवा यसले मात्र होइन कि डब्लुएचओले पनि स्वाइन फ्लू नभनौँ, यसलाई H1N1 को नाम दियो भनेको छ। अहिले हाल हामीले H1N1 तर नाम चाहिँ पेन्डेमिक 2009 को नाम दिएका छौँ। यो चाहिँ हरेक वर्ष देखिने क्रम छ र अब आगामी वर्षातमा देखिने पक्कै पनि देखिन्छ, किनभने नेपालको यदि परिप्रेक्ष्यमा चाहिँ तथ्याङ्क पल्टाएर हेर्ने हो भने चाहिँ एउटा जाडो महिना या अन्तसँगै र अर्को चाहिँ यो वर्षातको समयमा देखिने गरेको छ। गएको वर्षमा पनि मैले सुनेअनुसार चाहिँ धन्नै धन्नै एक दर्जनको हाराहारीमा मानिसको मृत्यु भयो अरे भन्ने कुरा छ। यद्यपि त्यो अन्डर रिपोर्टेड हुनसक्छ, धेरै अरू यस्ता केसहरू हुनसक्छ। यो बिचको जति पनि मैले तथ्याङ्क पल्टाएर हेर्दाखेरि चाहिँ धेरै यो खालको चाहिँ अनुभव मैले देखेँ। यो खास गरी मैले नेपाली समाजको सिनारीमा भन्दैछु, यो कुनै मैले विदेशी अनुसन्धानकर्ताको लेख पढे होइन, यो म आफै बेन्चमा बसेर बिरामीसँग हो देखेको, मैले जे भोगेँ त्यही विषयलाई मैले जस्ताको त्यस्तै यहाँ सेयर गरेँ, ताकि यहाँ प्रोग्राम जसले हेरिराख्नु भएको छ उहाँलाई पनि सजिलो होस् कि ए यङ मान्छेले जे गरेर ऊ ठिक हुन्छ, उसलाई त्यो सुट नहुनु पनि सक्छ है, डक्टर कहाँ गएर तुरुन्त हामीले यो बारेमा सल्लाह, किन भन्दाखेरि मैले देखाएको छु फ्लू लाग्ने बित्तिकै लागेको केही दिनमै छिट्टो निमोनिया भएको, खास गरी रोग प्रतिरोधात्मक क्षमता कमजोर भएको मान्छेहरूमा देखाएको छु।
तपाईँले बेहोरेको देखेको जे देख्नुभयो जे बेहोर्नुभयो त्यही विषय उठाउनु।
त्यसले गर्दाखेरि चाहिँ दमका बिरामी पहिलेदेखि थिए अथवा दीर्घरोगीका बिरामीहरू छन् भने उहाँहरूले चाहिँ अब आफ्नो कोही एकदम यङ हेल्थी मान्छेले जुन बाफ लिएछ, जुन अलिक तातो जुन झोलिलो खानेकुराहरू खाएर एकदम ठिक भइसकेको छ, ओहो म पनि त्यसरी ठिक हुन सक्छु है भन्ने चाहिँ ठ्याक्कै नसोच। किन भन्दा उहाँको जुन शरीरको जुन यो क्षमता छ, त्यो क्षमता र उहाँको क्षमता साह्रै फरक छ र हामी बिर्सिन्छौँ, ओहो उसलाई त यसरी ठिक भयो भन्ने पनि गर्छ, ल ल तपाईँलाई यस्तो भयो मलाई त ठिक भयो तपाईँ नि यो गर्नुहोस् न।
प्रतिरोध क्षमता,
तर उसले के सोच्दैन भन्दाखेरि उसलाई उसको कन्डिसन के छ त शरीरको।
यसमा अलिक प्रश्न दिनुहोस् है डाक्टर साहब, म किनभने कम्प्लिट आज तपाईँको र मेरो कुराकानी हाम्रा दर्शकलाई लाभ हुने गरेर उहाँहरूको स्वास्थ्यसँग सम्बन्धित विषयमा केन्द्रित गरिरहेछौँ अघि।
हजुर हजुर, यो एकदमै
जस्तो फ्लुएन्जा, इन्फ्लुएन्जा होइन, फ्लू अर्थात् सरुवा हुने रोग है, अनि रुगाखोकी।
हजुर फ्लू, सरुवा रोग, रुगाखोकी,
हाम्रो समाजमा तपाईँले तीन चारवटा कुरा भन्नुभयो नि, हावाबाट सर्छ, पानीबाट, रगतबाट, कीटजन्य विभिन्न यसरी सर्छ यो हाम्रो सरुवा रोग है।
हजुर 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 हजुर, सरुवा रोग,
हाम्रो कस्तो अवस्था छ भने हाम्रा यहाँ शासकहरू भन्छन् नि, जो राजनीति गर्ने मानिस छन् अनि सोकल प्रशासनिक छन्, यिनले सबै यो अनुकूल बनाइदिएका छन् कि नेपालीहरूको चाहिँ जीवन कस्तो छ भने उनको त्यो खुकुरीको धार जस्तो छ कि जनताले चुनेर पठाउँछन्, जनताकै पैसाबाट तलब पनि खान्छन्, तर यी चिज केही हेर्नु पर्दैन।
हजुर,
तपाईँ बजारमा हेर्नुहोस्, तपाईँ अहिले भर्खर गाडी चलाएर आउनुभयो, हावा प्रदूषित छ, खोला यो हविगतबाट गुजिरहेको त दङदङ गनाउँछ कि पानी स्वच्छ पानी पाइँदैन, त्यो पानीको परीक्षण पनि हुँदैन बाबा, यो अवस्था छ। अनि किटजन्य ब्लडको बारेमा पनि कतिपय, किन जो मानिस रोगी छ त्यही मानिसले नै ब्लड दिइरहेछ अनि अर्कोलाई ब्लड दिन्छ, त्यो सरुवा हुन्छ।
त्यो भइरहेछ,
त अब बताइदिनुहोस् त, यस्तो अवस्थाबाट हामी गुज्रिरहेका छौँ, हाम्रा शासक प्रशासक यही छन् कि के गरेर मान्छे त्यो फ्लू भयो अर्थात् रुगाखोकी लाग्यो, घ्यार घ्यार घोर घोर देखिन्छ के के भयो बाबु मलाई अलिअलि रुगाखोकी नथिङ, केही छैन, केही भएको छैन, म ठिकै छु।
देखिन्छ, केही छैन भने हो
अब कसरी सचेत हुने, मानिसले कसरी बुझ्ने रुगाखोकी लागेपछि के गर्ने, पहिलो कुरा चाहिँ यो बताइदिनुहोस् त।
यस्तो छ। अब यहाँनिर मैले अलिकति सरुवा रोगको बारेमा अलिकति कुरा गरौँ, यो किन त्यस्तो भयो भन्ने कुरा। हामीहरूकोमा के छ भन्दाखेरि चाहिँ मुटु रोग लाग्यो ठुलो कुरा, कलेजोको रोग लाग्यो ठुलो कुरा, मृगौला लाग्यो ठुलो कुरा।
सचेत हुन्छौँ त्यसो हुँदा चाहिँ।
मान्छेले त्यो बारेमा कहिलेकाहीँ अलिकति मिडिया कभरेज पनि छ, जस्तै मधुमेह दिवस ओहो धुमधाम मनाएको छ, मुटु रोग दिवस एकदम के के उडा छन्, अब मन्त्रीहरू गएर अब काटेको छन् होइन। तर जुन सरुवा रोग छ यसलाई अहिले पनि त्यस्तो खुल्ला रूपमा मान्यता दिएको देख्दैन। यो मानेमा कि यो भनेको खास के होइन, रुगाखोकी यो औषधि खाऊ, औषधि पसलले पनि दबाई दिन्छन्, सकियो कुरा। तर यसलाई चाहिँ मैले अहिलेसम्म अनुभव गरेको एउटा छुट्टै, जसरी मुटु रोग, किनभने समग्रमा मेडिसिन भयो, मेडिसिनमा पनि मुटु रोग छुट्टै, कलेजो रोग छुट्टै, मृगौला रोग छुट्टै भने जस्तै सरुवा रोग पनि एउटा छुट्टै हो र यसको पनि भित्र विभिन्न सागर महासागर हुन्छ, यसको अध्ययन अनुसन्धान पनि एकदम जरुरी छ भन्ने देखेको छ। भने यो मानेमा मैले भने कि हाम्रो अस्पतालको जन्म भएको झन्डै झन्डै 90 सालको भूकम्प पश्चात रहेछ, त्यो भनेको 83 सालभन्दा बढी भइसक्यो उमेर
त्योभन्दा है सामान्य वैद्य सैद्यहरूले काम गर्थे होला होइन,
हो त्यो बेलामा जस स्थापना चाहिँ कलेरा अस्पतालहरू स्थापना भयो। तर हेर्नु होला, हामीले त्यसपछि एकदम सिग्निफिकेन्ट रूपमा कहिले पनि त्यसले प्रगति गरेन। यही कुरा तपाईँले यदि केही गरेर नयाँ भर्खर खोलेका अस्पताल हेर्नुभयो भने कहाँबाट कहाँ पुगिसके। उदाहरणको लागि गङ्गालालै लिउँ न, धेरै प्रगति भइसक्यो, जबकि धेरै भएको छैन खोलेको। त्यसले गर्दाखेरि यत्तिकै देखिन्छ कि त्यसलाई किन मान्यता नदिया होला भन्ने कुरा माथिल्लो लेभलबाट पनि र सँगसँगै सर्वसाधारणले पनि त्यो बारेमा कहिले पनि चासो लिएन। तर यसलाई मैले साइलेन्ट किलर भन्ने गरेको छु। म यति त्रसित हुन्छु कहिलेकाहीँ कि हेपाटाइटिस बी भन्ने एउटा रोग छ, त्यो हेपाटाइटिस बी कहिले चेक गर्दैन, तर जब वैदेशिक रोजगारमा गइन्छ तब यो देखिन्छ र जब देखिन्छ त्यो देख्ने मान्छे पनि तिन छक पर्छ, हेर्नुहोस् डाक्टर साहब म यति बलियो छु, यति राम्रो छु, मलाई कहाँबाट हुन्छ यस्तो? त यो त साइलेन्ट किलर नै हो, यो गएर पछि गएर वास्ता गरेन भने क्यान्सर हुनसक्छ। म पनि यो दङ्ग परिरहेको छु कि यति धेरै यो जुन समाजमा भुसको आगो जस्तै फैलिरहेको छ नि, यो त कसैलाई केही थाहै नरहेछ भनेको यति धेरै चिजहरू छ जुन चिज हामीलाई केही थाहै छैन। त्यो किन भयो भन्दाखेरि यो बारेमा सबैको आँखै गएन कि यो सरुवा रोग इम्पोर्टेन्ट छ। लन्डनमा अस्पताल खोलेको छ, स्विजरल्यान्डमा अस्पताल खोलेको छ, जहाँ चाहिँ सरुवा रोग कम छ, उनीहरू आउला कि समातेर चाहिँ हाम्रो देश समाजमा नफैलोस् भन्नलाई बसिरहेका छन्। हामी यहाँ जताततै देख्छौँ, हजुरले भन्नुभयो जस्तै पानीको कुरा आयो। मैले त केही समय अगाडि सन् 10 वर्ष अगाडि खोलामा देखिने जुन एक प्रकारको ब्याक्टेरिया थियो, त्यो ब्याक्टेरिया मान्छेको दिशामा समेत देख्न भइसकेको छ, त्यो यता आइसक्यो। कुनै समयमा भाइरस थाहा थिएन, जस्तै चिकनगुनिया भाइरसको कुरा आउँछ, डेङ्गुको कुराहरू होला, त्यो केही समय अगाडि देखिँदैछ र महामारी कहिलेकाहीँ फैलेको पनि सुनिन्छ। तर समस्या के छ भन्दाखेरि अरू बेला अब वास्ता हुँदैन, जाडो महिनामै अलिक कम हुन्छ, त्यो बेला सबैजना चुपचाप हुन्छ। जब गर्मी महिना देख्छ र देखिसकेपछि बल्ल हामी त्यसलाई चाहिँ स्ट्राइक गर्न चाहिँ बढी मात्रामा अलिकति ध्यान केन्द्रित गरेको हो कि भन्ने कुरा देखिन्छ। यसले पनि सरुवा रोगमाथि त्यति ठुलो यसलाई इन्ट्रेस्ट अथवा त्यो चासो नदिएको हो कि, तर मुटु रोगको बारेमा त थुप्रो अरबौँ अरबौँको सामानहरू आउँछन्, हेर्छन्। तर विदेशमा हेर्नुभयो भने चाहिँ सरुवा रोगको छुट्टै अस्पताल हुन्छ, त्यहाँभित्र जाँदाखेरिको अलिकति नियम अर्कै हुन्छ, बिरामी हेर्दाको नियम अर्कै हुन्छ, त्यो स्ट्रिक्ट हुन्छ भनौँ न, किन एयरबोर्न हावाबाट बिन छोएर, अब अहिले त यो कङ्गोमा त इबोला फैलिरहेछ, त्यो कस्तो भन्दा छोएर छ भने अब हेर्नुहोस् कतिसम्म सेन्सिटिभ होला। त्यसको लागि चाहिँ पश्चिमा देशहरू त एकजना इबोलाको बिरामी आयो भने त हाम्रो राष्ट्रपति गएको जस्तो दायाँ बायाँ त्यो साइलेन्सर बजाएरै लग्छ अस्पताल लग्छ, त्यति सेन्सिटिभ छ।
त्यति सेन्सिटिभ उनीहरू।
अब हामीहरूकोमा चाहिँ इबोला आओस् कि जे आओस्, म अनुभव एकचोटि भन्छु, एयरपोर्टमा चाहिँ एउटा शङ्कास्पद इबोलाको बिरामी ज्वरो आएको अफ्रिकाबाट आए, कर्मचारी सब भागाभाग, अब उसलाई एम्बुलेन्समा हालेर अस्पतालसम्म लग्ने कसले? यो एउटा एकदम गजबको सिनारी थियो इबोला जुन बेला फैलेको थियो, एकपटक त्यस्तो भएको थियो।
म सम्झेँ त्यो एक समाचार पनि आएको थियो।
भनेपछि अब यो त अब बन्द भयो भनेर त नबसौँ न, जसरी कुनै पनि समयमा फेरि त्यो घटना त घट्न सक्छ, त्यसको लागि हामी तयारी कसरी गर्ने भन्ने कुराहरू। मैले भन्न खोजेको यो यस्तो सेन्सिटिभ चिज हो जसमा चाहिँ कसैको आँखा गएको देख्दैन। कतिसम्म भन्दाखेरि यो विषय पढ्ने डाक्टरहरू पनि लगभग लगभग एकदमै न्यून, इन्ट्रेस्ट दिने डाक्टरहरू पनि एकदम न्यून छ। यो किन चाहियो, यो त मेडिसिनै हो नि त, मेडिसिन अन्तर्गत पर्छ।
सामान्य हो, सामान्य।
त्यसो मेडिसिन अन्तर्गत पर्छ भने त किडनी पनि पर्छ, कलेजो पनि पर्छ, मुटु पनि पर्छ, यिनीहरू चाहिँ किन छुटेर गएको त? किन भन्दा हरेक एउटा एरियाको चाहिँ एकदम ठुलो अनुसन्धान, अपार अनुसन्धान हुन्छ होइन। त्यो बारेमा विभिन्न अब कतिसम्म भन्दा कीटाणुहरू त हरेक वर्ष चाहिँ आफूले आफूलाई अब इभोल्युसन भन्छौँ, आफूले आफूलाई जिनमा परिवर्तन गरिरहेको हुन्छ। आज औषधि दिएर ठिक पार्यो, 5-6 वर्षपछि त्यो औषधिले ठिक हुँदैन, फेरि ऊ चेन्ज भइसकेको हुन्छ, फेरि अर्को नयाँ ड्रग्सको यो इन्भेन्सन गर्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि चाहिँ
त्यही औषधिले चाहिँ निको पनि नहुने अवस्था बन्न सक्छ।
केही वर्षपछि आउँछ, किन भन्दा उसले
उसले प्रतिरोध क्षमता त्यो बढाउँछ उसले चाहिँ,
प्रतिरोध क्षमता बढाउँछ। सँगसँगै चाहिँ यो पहिला तराईमा देखिने जुन रोगहरू छ यो माथि बिस्तारै बिस्तारै पहाड चढ्दै हिमाल चढ्दै गएको छ। मैले त एउटा अनुसन्धानबाट के चाहिँ हामीले लेखेका पनि थियौँ, हिमालमा चाहिँ कालाजार पुग्यो। अब यतिसम्म भएपछि मात्र थियो, तराईको पनि पूर्वी तराईको 12-13वटा जिल्लामा सीमित जुन थियो त्यो पहाडी इलाकामा चढ्दै गयो भन्ने मान्छे पनि मै हो, त्यो अनुसन्धानबाट प्रमाणित थियो।
जुन तराईमा मात्रै थियो।
र अहिले पछिल्लो समय हिमाल समेत पुग्यो भनेपछि त रोग कहाँबाट चढ्दैछ भन्ने कुरा आयो, जबकि त्यो बिरामीहरू चाहिँ कहिले पनि तराईतिर नगएका भनेपछि त हाम्रो बसको विभिन्न कारणले गर्दाखेरि त यो जुन कीटजन्य रोगहरू छ यो चढेर माथितिर पुगिरहेछ। र भोलि यदि त्यो जुन भेक्टर भन्छ जसले सार्छ उसले आफूले आफूलाई त्यो माहौलमा एडेप्ट गर्न सक्यो भने त्यसपछि चाहिँ यो मजाले यो स्थानीय स्तरको नै लोकल भनौँ न डिजिजमा परिणत हुन जान्छ। अब यो यहाँको घटना मात्र नै विदेशको पनि यस्तै चाला छ। त्यसले गर्दाखेरि चाहिँ यो भौगोलिक रूपमा पनि एकदम परिवर्तन हुँदै गइरहेको रोगहरू छरपष्ट हुँदै गइरहेको अवस्था, रोगको पनि किसिम नयाँ नयाँ आइरहेको अवस्था र अझसम्म पनि कसैको पनि म कतिसम्म भन्छु भन्दा हामीले स्वास्थ्यकर्मीहरू पनि रुगाखोकी ज्वरो के होइन भन्ने अवस्था अहिले पनि छ। त्यो सिर्जना परिवर्तन गर्न चिकित्सकदेखि स्वास्थ्यकर्मी, यो जुन नीति निर्माताहरूदेखि लिएर सबै यो बारेमा सोचेर एक प्रकारको ठुलो एउटा अस्पताल हरेक देशमा हुन्छ, इन्फेक्सियस डिजिज अस्पताल, जुन अलिक फरक खालको हुन्छ, अरूभन्दा फरक खालको, जुन हरेक कुराबाट हामी बस्नुपर्ने हुन्छ। भोलि इबोला आयो भने त्यसलाई त एउटा बेडमा, जुन बेडमा छ त्यो बेडमा राख्न त मिलेन, कसले राख्ने, कसरी राख्ने, कता राख्ने, कसरी लग्ने, अझ त्यो त कसरी भन्दा जलाउनुभन्दा अगाडिसम्म पनि छुँदाखेरि पनि सर्ने। अब र अफ्रिकामा भएको घटना त्यही थियो। भनेपछि यतिसम्म सेन्सिटिभ रोगहरू नयाँ नयाँ आएको आइगर्छ, एकछिन दबाउँछ फेरि त्यो 4-5 वर्षपछि फैलिन्छ, फेरि दबाउँछ, फेरि फैलिन्छ। तर यो कुन बेला आउँछ भनेर चाहिँ कुरेर बस्नुभन्दा पनि 12 महिना हामी तयारी अवस्था हुनुपर्छ।
डाक्टर साहब, जो एउटा नागरिक हुन्छ नि, सचेत नागरिक, अर्थात् केही नबुझेको सामान्य मानिस, यो दर्शकलाई म कुन विषयलाई फोकस गर्न खोजिरहेको छु भने त एउटा सामान्य मानिसले अब सङ्क्रमण नहोस्, अर्थात् मलाई फ्लूहरू नलागोस्, रुगाखोकी नलागोस् भन्नका लागि के सचेत कसरी हुने बताइदिनुहोस् त।
हजुर, अब यस्तो छ, यसलाई मैले त्यही कारणले रोकेको, यसलाई प्राथमिकता दिएन भन्ने कुरा हो अहिलेसम्मको ब्याकग्राउन्ड। जब हामीले यो बारेमा अलिकति जनचेतना फैलाउन थाल्छौँ त्यसपछि मात्र जनताहरू सचेत हुन्छ। मलाई अलिकति याद छ, पहिला म सानो हुँदाखेरि हरेक 15 मिनट नुन र चिनी पानी भन्ने गीत खुब बज्थ्यो।
नुन चिनी पानी,
त्यो बेलामा धेरै डायरियाले मर्थ्यो। म आफै आफै भर्खरको जुनियर चिकित्सक हुँदाखेरि टेकु अस्पतालमा ठाउँै हुँदैन थियो, मान्छे एक घन्टामै 20-25 जना भर्ना हुने, आधा घन्टा 45 मिनट हामी डिस्चार्ज गरेर पनि ठाउँै हुँदैन थियो। त्यो कतिसम्म थियो भने भित्तामा हामीले चाहिँ त्यो स्लाइन पनि ठोकेर समेत त्यो गर्नुपर्ने अवस्था आएको थियो। त्यसरी चाहिँ तर मलाई जहाँसम्म लाग्छ नेपाल सरकारको सबभन्दा राम्रो हतियार त्यो बेलामा रेडियो मार्फत हरेक 10-15 मिनटमा जीवन जल अमृत जल भन्ने गीत बजाउने हो कि एक चिम्टी नुन, यो के के हो, यो विभिन्न हामीले जुन बनाउने तरिका छ त्यो सिकाउने हो। त्यो हरेक हजुर त्यो घन्टै पछि बजाइदिँदाखेरि कस्तो हुन्छ भने एकपटक भनेर हुँदैन।
नुन चिनी पानी मिसाएर
फेरि हामी अब नेपाली पनि त्यस्तै छौँ, त्यो एकदमै त्यो घोचिराख्नुपर्छ कि त्यो घोच्दै जाँदाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ झाडा पखालाको केसहरूमा धेरै हदसम्म सुधार आइसकेको छ।
सर्ट मेमोरी।
त्यस्तै अब त्यही मोडल लिउँ, अब त्यस्तै यो फ्लू भन्ने पनि एउटा खास गरी अघि हामीले कुरा गरेँ रिस्कको एउटा ग्रुप छ, जो ग्रुप चाहिँ पछि भेन्टिलेटर आइसियुसम्म जान सक्छ, मृत्यु समेत हुनसक्छ। फेरि कस्तो छ भन्दाखेरि उसलाई नै होला भनेर फेरि अरू फेरि यङ मान्छे हिँड्ने होइन, ऊ मार्फत फेरि घरमा अरूलाई सर्छ। त्यति मात्र होइन, चिकित्सक लगायत जुन यो अहिले त यो बच्चाहरूलाई हेर्ने अहिले किन्डर गार्डनहरू खोलेको छ नि, त्यहाँ काम गर्नेले समेत त्योबाट बच्ने उपायहरू अपनाउनुपर्छ, ताकि एक्सपोजर त बढी यङै हुन्छ, किन बाहिर बढी हिँड्नु पऱ्यो, सार्वजनिक स्थलमा जाला, उहाँ एक्सपोजर भएपछि मलाई एक्सपोजर हो भने घरमा अरू त कहाँ जान्छ र, अथवा घरमा बसिरहेको म कहाँ बाहिर जान्छु र, म त घरै बस्छु भनेर नबसौँ। किन भन्दाखेरि यसरी त्यो अघि मैले भने स्कुलबाट या त बालबालिकाले घरमा सारिरहेको हुन्छ, घरको परिवार या घरको परिवार स्टाफ अथवा अफिसबाट बच्चाहरूमा सारिरहन्छ, अनि त्यो बच्चा फेरि स्कुल जान्छ र स्कुलमा अरूलाई सार्छ। भनेपछि यस्तो इन्टरकनेक्सन छ यसको बिचमा। धेरैलाई केही नहोला, तर जो अहिले अघि हामी कुरा गरेका थियौँ जुन जोखिममा वर्गमा भएकाहरू हुनुहुन्छ उहाँहरूलाई त यसले सकस पार्ने भयो र त्यो अवस्था सिर्जना नहोस् भन्नको लागि चाहिँ यो बारेमा बढीभन्दा बढी यसलाई अलिकति सार्वजनिक मिडिया मार्फत हुन्छ होइन, अथवा के मार्फत हुन्छ, मिडिया नै सबभन्दा सशक्त माध्यम जस्तो लाग्छ मलाई। त्यो मार्फत चाहिँ घर घरमा रेडियो अथवा टेलिभिजन मार्फत भए पनि फ्लूबाट बच्ने जुन तरिकाहरू छ, बेला बखतमा नेपाल सरकारले त बजाउँछ, देखाउँछ, तर पनि त्यो मलाई अझ पनि पर्याप्त लाग्दैन यदि मैले त्यसले तुलना पहिलाको जीवनजलसँग गर्ने हो भने। त्यसरी नै भइरह होला। अब तथ्याङ्क अलिकति बाहिर आएको छैन, निमोनियाले कति मान्छे मरेको छ, त्यसमा कारण यदि यो फ्लू हो कि होइन भन्ने कुरा त्यो कुनै दिन आयो भने त्यो भयावह नै हुन्छ, म अहिले नै भनिदिन्छु। किन भन्दाखेरि एउटा विकसित देश जहाँ चाहिँ हरेक वर्ष यो जुन भ्याक्सिन लगाएर बस्नुहुन्छ त्यो देशको नागरिक अधिकतम धन्य धन्य 59-60 हजारसम्म पनि मरेको एउटा रेकर्ड छ भनेपछि नेपालमा पनि कम त नहोला, तर त्यो बारेमा आधिकारिक तथ्याङ्क छैन, म भन्ने अवस्थामा त छैन। तर यति चाहिँ भन्छु कि निमोनिया कारणले हरेक दिन आइसियु जाने बिरामीहरू चाहिँ पक्कै पनि त्यो सङ्ख्यामा कमी चाहिँ म देख्दिनँ, त्यो चाहिँ छ नै। र त्यसमध्येमा यो जब सिजन बढ्दै जान्छ त्यो बेलामा झन् अझ बढी मात्रामा सङ्ख्यामा चाहिँ बिरामी भर्ना भएको भन्ने कुराहरू विभिन्न अनअफिसियली मैले थाहा पाउने गरेको छु। त्यसबाट पनि थाहा हुन्छ कि हामीले यसबाट बच्नको लागि चाहिँ जनतासँग जानको लागि चाहिँ जुन मिडिया अथवा पम्पलेटिङ जुनै पनि विधि कुनै पनि विधिबाट हामीले भन्ने गर्छौँ। मैले खालि एउटा तुलना चाहिँ नुन चिनी पानी अथवा जीवन जलसँग कम्पेयर मात्र गरिदिए हो। त्यसरी एग्रेसिभ रूपमा हामी युद्धस्तरमा हामी गयो भने मेरो विचारमा यो सङ्क्रमण त हुन्छ नि, तर मृत्यु दर चाहिँ हामीले घटाउने सम्भावना चाहिँ एकदमै बढी हुन्छ।
समाजको लिडिङ पर्सनालिटी भन्छ है, जो नेतृत्व गर्ने व्यक्ति एज अ तपाईँहरू जस्तो जो चिकित्सक होलान्, इन्जिनियर होलान् अथवा अरू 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 पेसाका पनि अधिवक्ताहरू होलान्, निजामती सेवाका, सैन्य सेवाका, समग्रमा सुरक्षाकर्मी अनि त्यस्तै राजनीतिक वृत्त, त त्यो हर हिसाबले सचेत हुनुपर्छ, जनताप्रति अर्थात् आम नागरिकप्रति उत्तरदायी हुनुपर्छ भनेर भनिन्छ कि।
हजुर,
त हाम्रो जुन अवस्थाबाट हामी गुज्रिरहेका छौँ, 2 करोड 80 लाख लगभग हाम्रो जनसङ्ख्या त्यति छ भनेर भनिन्छ। त्यस हिसाबले मिट गर्नलाई त हामीसँग त्यो जनशक्ति, त्यो साधन र स्रोत, प्रविधि र प्राविधिक पक्ष अनि त्यो सफिसियन्ट अवस्था छ हाम्रो कि के देखिन्छ डाक्टर साहब?
अब यस्तो छ, यो नेपालको मात्र परिप्रेक्ष्यमा होइन कि दक्षिण एसियाली देशहरूमा त्यो एकदमै अपुरो अपुग अभाव छ नि। यो किन भन्दाखेरि हामी अहिले पनि नेपालको सिनारी हेर्ने हो भने हामी राजनैतिक परिवर्तन भनेका छौँ, हाम्रो धेरै फोकस त्यतातिर छ। तर मैले त्यो पाटोलाई बाइपास गरेर हामी स्वास्थ्यमा हेर्ने हो भने स्वास्थ्यको चाहिँ ठुलो भयावह अवस्था पनि छ र हाम्रो तर्फबाट खास गरी सरकारको तर्फबाट प्रयत्नहरू नगरे होइन, गरेका पनि छन्। किन भन्दा त्यहाँ पनि त हाम्रा अलिकति विज्ञहरू हुनुहुन्छ, तर पनि सायद अझ लगानी नपुगेको हो कि अथवा यो विषयमा अझ बढी म अझ अलिकति बढी स्पेसिफिक भएँ स्वास्थ्य सरुवा रोगतिर अझ, किन भन्दा म यो विधामा अलिक बढी भिजेको छु।
कृपया।
सरुवा रोगमा मैले अघि जति पनि भने नयाँ नयाँ रोग हरेक दिन हरेक वर्ष पहिचान भइरहेछ, नयाँ ठाउँमा नयाँ रोगहरू फैलिरहेछ। त्यो अवस्थामा चाहिँ हामीले कुन खालको स्ट्राटेजीहरू तयार पार्नुपर्ने हो अथवा हामीले कसरी चाहिँ मानिसको ल मृत्यु नभए पनि त मोर्बिडिटी हुन्छ, हामी भर्ना भएर यो जुन आर्थिक भार पर्ने, उसले जुन काम गर्ने प्रोडक्टिभिटी हुन्छ, जुन काम गर्ने समय छ त्यो अस्पतालमै बस्नुपर्ने अवस्था, यो अथवा कहिलेकाहीँ अङ्गभङ्ग भनेको त्यसको कम्प्लिकेसन गर्दा पछि कुनै अङ्गमा गएर अप्ठ्यारो अवस्था ल्याउने सिर्जना गर्ने, यो सबै रोक्नको लागि चाहिँ हामीहरूको जुन चिकित्सक लगायत जुन अस्पताल अथवा प्रविधि यो जति पनि छ यसको चाहिँ अभाव खड्किलो अवस्थामै छ, अझ पनि छ। र त्यसमा अब हामीले सायद मलाई जहाँसम्म लाग्छ अब आगामी दिनमा सुन्दै गइन्छ कि नयाँ नयाँ रोग अथवा सुनिरहेको रोग नै प्रकोपको रूपमा बढ्दै जान्छ। त्यसलाई कसरी ट्याकल गर्ने, यो सामान्य खालि यो जनचेतना मात्र नभइकन अब भइसकेको मान्छेले कसरी उपचार गर्ने
त्यो जनशक्ति त्यो खालको हामी कहाँ उपलब्ध चाहिँ छैन कि त्यो एज अ होलमा।
अहिले एज अ होलमै पनि छैन, एज अ होल पनि छैन।
त प्रविधिको चाहिँ कस्तो अवस्था?
प्रविधि बिस्तारै भित्रिँदैछ, नभित्र होइन। अहिलेको विभिन्न त्यसमा छ
त्यो निजी क्षेत्र छ नि डाक्टर साहब, त्यो निजी क्षेत्रमा त हामी उपचार गर्न एउटा सामान्य मानिसले बडा कठिन छ, गाह्रो छ।
हजुर
सरकारीमा अलि सहज छ, तर सरकारीमा त्यो पहुँच नहुने, त्यहाँ नपुग्ने त्यो
त्यसको चाहिँ म पनि सहमत छु। आवश्यक जुन चाहिने प्रविधि हो, प्रविधि सँगसँगै विज्ञहरूको कुराहरू आउला, विज्ञहरूसँगै ठाउँको कुरा, पूर्वाधार, भौतिक पूर्वाधारको कुराहरू आउला। त्यो चाहिँ पक्कै पनि यदि छ भने पनि त्यसलाई चाहिँ पुनर्निर्माण भन्छौँ क्या हामीले, रोगको अवस्था अथवा बिरामीको चाप अनुसार र समयको माग अनुसार भन्छु म, यो सबैमा त्यसलाई चाहिँ आधार मानेर हामीले चाहिँ संरचनामै पूर्ण रूपमा यो फेरबदल गर्नुपर्ने अवस्था छ।
यस्तो त्यो बजेट जसरी सरकारले निर्माण गर्छ नि, त्यो बजेट गर्नेले अब विगत जे भयो भयो, तर निरन्तर सुधार जरुरी छ नि।
हजुर छ।
त विगतबाट पाठ सिक्दै बजेट अलि छुट्याउनु पर्यो, हरेक क्षेत्रमा यस्ता अस्पतालहरूको सङ्ख्या बढाउँदै लैजानु पर्यो ताकि समृद्ध नेपाल, सुखी नेपाली भनेर सरकारले एउटा स्लोगन ल्याएको छ नि, त्यसलाई कहीँ न कहीँ त्यसमा सफलता हासिल गर्नु पर्यो।
यो स्वास्थ्य पनि जोडिन्छ त्यसमा
त्योसँग जोडिन्छ। त्यस कारण त्यसो हुँदा अलि सहज हुने भयो। स्वास्थ्य मन्त्रालयसँग यो समग्र विषयमा नि तपाईँहरू एउटा जिम्मेवार पदमा पनि हुनुहुन्छ, कुराकानी हुन्छ स्वास्थ्य मन्त्रालयका अब नेतृत्वदायी पर्सनालिटीहरू जस्तो मन्त्रीजीहरू हुनुहुन्छ, सचिवजीहरू हुनुहुन्छ, यो विषयमा छलफल, तपाईँहरू सेमिनार, कुराकानी के के हाम्रो साधन स्रोत के चाहिन्छ, जनसाङ्ख्यिक हिसाबले आउन सक्ने समस्या, जस्तै तपाईँले 1 2 3 4 कति राम्ररी भन्नुभयो नि, यो त सबै बुझ्नुभएको छ तपाईँले।
होइन। यो
त यो विषयमा सरसल्लाह हुने अनि हाम्रो साधन र स्रोत, आर्थिक अवस्थाको पनि कुरा आउँछ, यसलाई मिट गर्ने ढङ्गले कुराकानी भएको के योजनाहरू बनाइएको त्यस्तो अवस्था पनि छ कि के छ यो?
अब यसमा योजना नबन्ने होइन, योजनाहरू हेर्नुभयो भने राम्रा पनि छन्, यो बारेमा बहस पनि हुन्छन्, कुराकानीहरू पनि हुन्छन्। तर मैले देखेको अब यो अलिकति हेर्दाखेरि चाहिँ केही समय अगाडि मैले पढ्न पाएको थिएँ, बजेटको जुन सिलिङ भन्छ, बजेटको जुन छ त्यो चाहिँ अलिक पर्याप्त नभएको कि भन्ने कुराहरू मिडिया मार्फत पनि आइरहेको छ। यसले चाहिँ अब मैले भन्नुपर्दाखेरि चाहिँ जुन बजेट घट्नु अथवा स्थिर रहनुभन्दा त्यो बढाउनु नै राम्रो हुन्छ। यो मानेमा कि रोगको सङ्ख्या बढ्दैछ, रोगी बढ्दैछ, ठाउँ पहिला जति छ त्यो अपुग छ, त्यो त्यही ठाउँ छैन, रोगीको अवस्था बढ्दैछ, रोग नयाँ नयाँ पहिचान हुने निरन्तर जारी छ।
त्यही ठाउँमै सीमित छ, त्योभन्दा थपेको अवस्था छैन।
त्यसको मतलब चाहिँ यसले के देखाउँछ भन्दाखेरि चाहिँ यदि सरकारले यदि बजेट चाहिँ स्वास्थ्यको लागि छुट्याउने हो भने घटाउने या स्थिर होइन कि त्यसको प्राथमिकता हेरेर बढाउनै पर्छ। किन भन्दा रोगीको सङ्ख्या फेरि हामी भन्छौँ अर्को पाटोमा रोगी बढ्दैछ पनि भन्छौँ, अनि यतातिर बजेट चाहिँ जुन अनुदान अथवा जुन स्वास्थ्यको लागि छुट्याइ हुन्छ त्यो फेरि कहिले पनि नबढ्ने अथवा जुन बढ्नुपर्ने हो सिलिङ हो त्यो नबढेको जस्तो देख्छु मैले हेर्दाखेरि। म प्रत्यक्ष त्यता त जाँदिनँ, तर मैले जति पढेँ अथवा सुन्छु मैले, त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि यता एकातिर हामी नै भन्छौँ रोगी बढ्यो, अहिले नसर्ने रोग डायबिटिज, सुगर अथवा सरुवा रोग नयाँ नयाँ रोगहरू बढ्यो भन्ने कुरा पनि आइरहेकै छ। यदि त्यो हो भन्यो भने त बजेटको सिलिङ पनि त अलिअलि बढ्नु पऱ्यो, त्यो अनुसारको प्रपोर्सनमा बढ्नुपर्नेमा त्यो चाहिँ अलिकति छैन कि भन्ने जस्तो मलाई चाहिँ अनुभव चाहिँ छ, त्यो चाहिन्छ जस्तो लाग्छ। र त्यो भएन बल्ल हामीले चाहिँ सुन्दर शान्त नेपाल अथवा स्वस्थ नेपालीको अब एउटा राम्रो त अहिले इन्सुरेन्सहरू सुरु गरेको छ, त्यो धेरै राम्रो एकदमै जुन हुनुपर्ने थियो धेरै अगाडि अहिले गरिरहेछ। यद्यपि इन्सुरेन्स भए तापनि जुन चाहिने चिज भएन भने त फेरि त्यसको काम लागेन। अस्पतालमा जाँदाखेरि इन्सुरेन्स त छ तर त्यो चेक गर्नुपर्ने अथवा पर्याप्त मात्रामा औषधि अथवा प्रविधि अथवा विज्ञहरू भएन भने पनि त त्यहाँ मतलब भएन इन्सुरेन्स गरे पनि। भनेपछि त्यसको लागि पनि सोच्नुपर्ने जरुरी चाहिँ मलाई आफ्नो व्यक्तिगत रूपमा चाहिन्छ जस्तो लाग्छ। यदि स्वास्थ्यमा अलिकति आमूल परिवर्तन या कम्तीमा पनि जे होस् दक्षिण एसियाली देशहरूको तुलनामा हामी साँच्चै नै स्वस्थ रहने हो भने चाहिँ, तर त्यो गर्नको लागि चाहिँ अझ बाँकी छ कि अथवा जुन ओभरअल लमसम जुन बजेटहरू छ त्यो स्थिर या त्यो तरिकाले नबढाएको पो हो कि जुन तरिकाले रोग व्याधि मान्छे सङ्ख्या जनसङ्ख्या पनि बढेका छन् होइन, त्यो अवस्थामा नपुगेको हो कि भन्ने कुराहरू लाग्छ। झन् त्यसमा त सरुवा रोगको बारेमा त लगभग लगभग कसैले त्यति कुरा गरे पनि हुँदैन, खालि नयाँ नयाँ रोग फैलाछ आइरहेछ, हरेक वर्ष देखिन्छ, आउँदाखेरि एउटा आयो भन्यो त्यसपछि गयो, गएपछि फेरि हामी सब चुपचापै बस्छौँ होइन, आएर के काम छ र अब छैन यो केही हुँदैन भन्छ। तर अब अफ्रिका महादेशहरू हेर्नुभयो भने कहिलेकाहीँ अब विकसित देशमै होला अचम्मको अचानक फैलेर थुप्रो मान्छे मऱ्यो भन्ने छ।
महामारीको रूप धारण गर्छ।
महामारी हामीले जहिले पनि अब रोग आएर बस्ने भन्ने होइन कि हामी 12 महिना हाम्रो हात एकदमै तयारी हालतमा हुनुपर्छ। कुनै अचानक एकजना मान्छे मात्र पनि जसले चाहिँ हावा छोएर सर्ने रोग आयो, उदाहरणको लागि इबोला लिएर एकजना आएपछि हामीले कुन तरिकाको स्ट्राटेजी तयार पार्ने त भन्ने त्यतिसम्मको हामीले कन्सेप्ट 12 महिना। फेरि यो होइन कि अब अफ्रिकामा कुन दिन फैलियो अनि त्यसपछि हामी तयार रहने, त्यो होइन। त्यहाँ फैलिनुभन्दा अगाडि त मान्छे ओहोर दोहोर त गरिरह होला, त्यसको लागि जुन टाइम चाहिन्छ। ल एउटा मानौँ एउटा व्यक्ति चाहिँ अफ्रिका घुम्न गयो, अफ्रिका अहिले जाने चलन नेपालीहरूको धेरै बढ्दछ रोजगारको सिलसिलामा, त्यहाँ सङ्क्रमित भयो तर उसले लक्षण देखाएको छैन, इन्क्युबेसन पिरियड भन्छ। इन्क्युबेसन पिरियडमा नेपालभित्र छिर्यो र उसले चाहिँ परिवार लगायत नजिकका कोही मान्छेहरूलाई छुने बस्ने र उसको कुनै रगत या शरीरको कुनै फ्लुइडहरू चाहिँ सङ्क्रमण भएर सर्यो भने इतिहास त त्यही थियो। पहिला केही वर्ष अगाडि जुन अफ्रिकामा फैलेको थियो त्यो त एक व्यक्तिबाट अर्को, एक गाउँबाट अर्को हुँदै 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 पश्चिम अफ्रिकी देशमा त पुरै फैलेको थियो र 90% मृत्युदरबाट अहिले त घटाएर 50% छ भन्ने छ होइन। अब यसको कारण विभिन्न होला, तर पनि 50% हुनु भनेको पनि त त्यो ठुलो जीवधनको नोक्सान हो जस्तो लाग्छ मानवीय।
एकदम एकदम। डाक्टर साहब, म अब नेपाल सन्दर्भमा केन्द्रित आएँ है त।
त्यसले गर्दा हजुर
अब कुरा गर्न एकदम मजा आउँछ, तर कुरा गर्दा चाहिँ समय व्यतीत भइहाल्छ। हाम्रो कस्तो अवस्था छ भने एकदम ठेलम ठेल बसमा अघि, अनि एउटाले घ्याङ घ्याङ खोकिरहेछ, अर्कोले च्याक्क गर्छ, मतलब हाम्रो त्यस्तै छ नि हाम्रो अवस्था, आर्थिक अवस्था समग्रमा हामी त्यही अवस्थाबाट गुज्रेका छौँ।
हजुर एकदम एकदम सबैले गर्दाखेरि गुज्रेका छौँ
अनि धुलो मैलो एकदम, त्यो मानिस अहिले मास्क पनि यसो लगाएर त हिँड्छन् कि त्यो अब त्यो त्यसको कतिको त्यो भन्ने त्यो पत्तो अत्तो छैन।
एकदम। त्यो कतिको छ प्रभावकारी छ त्यो हामीलाई थाहा छैन हजुर,
अनि सब्जी किन्न जान्छौँ, सब्जीमा पानी छम्किरहेको हुन्छ, त्यही फोहोर पानी छम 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 छम्किया हुन्छ अघि, अनि स्वार लग्यो।
त्यही पानी हो।
अनि कतिपय रेस्टुरेन्टहरूमा त्यो हरियो सागहरू नै हरियै दिन्छ नि, हेर्दा यो एकदम एकदम राम्रो छ, अर्ग्यानिक हो यो भनेर भन्छ कि त्यो सबै।
हेर्दाखेरि एकदम फ्रेस भनेर
किनभने यहाँ त परीक्षण त्यस्तो केही हुँदैन, हामी त भगवान् भरोसा भन्छ नि, पशुपतिनाथले चलाएको देश भनेर भन्छौँ, वास्तवमा त्यस्तो अवस्था छ।
छैन छैन, रक्षा होला
त समग्रमा त मैले एज अ होल यो पृष्ठभूमि किन बताएँ भने हामीले सचेत हुने कसरी, किनभने हामीले त्यो कुनै मानिसलाई विश्वास गर्ने अवस्था छैन।
छैन।
नेपाली कुन अवस्थाबाट गुज्रिरहेको छ भने अफ्रिकामा समेत हामी काम गर्न जानुपर्ने बाध्यताको अवस्थामा हामी प्रवेश गरेका छौँ धेरै मानिस।
अहिले गइरहेको, अहिले धेरै मान्छे गएको,
किनभने भनेपछि हामी त कुन अभिगतबाट गुज्रिरहेको छौँ भने एउटा साँच्चै भन्ने हो भने त्यो 18औं शताब्दीको जस्तो हाम्रो अवस्था छ।
हजुर,
किनभने एज अ होल समग्र हामी 50 लाखभन्दा 2 करोड 80 लाख पपुलेसनमा 50 लाखभन्दा बढी मानिस बाहिर जाने त्यो सशक्त सख्त एकदम युवा जनशक्ति भने ठट्टा हो र त्यो अवस्थामा तैपनि बडा ठुलो हामीले कत्रो काम गऱ्यौँ भनेर यहाँ गौरव गर्छन् हाम्रो नेतृत्वजन।
बाहिर जानु सबभन्दा बलियो।
त सचेत हुने कसरी? मैले चाहिँ यो ठोकठाक चाहिँ किन गरेँ भने काहीँ न काहीँ नेतृत्व पनि सचेत होस्, जसले नेतृत्व लिएको छ भन्ने अर्थमा मैले त्यसलाई ठोक्न मात्रै खोजे। त यो समग्रमा नि के सचेत, कसरी सचेत हुने मानिस, कसरी बुझ्ने, आफू स्वस्थ कसरी रहने, यसको चाहिँ अलिकति प्रस्ट्याइदिनुहोस् न
अब यसलाई चाहिँ म एउटा शब्दसँग ठोक्छु र त्यसपछि अगाडि बढ्छु।
कृपया।
अनुसन्धान। बिना अनुसन्धान कुन रोग कसरी फैलेछ केही पनि थाहा हुँदैन। अँध्यारोमा अब आँखा चिम्लेर हात्ती छामेर यो खुट्टा यो हात होला भनेर बस्ने अवस्था अब छैन। हामीसँग प्रविधि भित्ताउनु पऱ्यो। त्यसको लागि मैले भन्न खोजेको चाहिँ यदि अनुसन्धान भयो भने नै यो रोग फैलेको भन्ने कुरा आउँछ। यो रोग फैलेको भन्ने बित्तिकै त्यो बारेमा अध्ययन हुन्छ र त्यसपछि बल्ल सचेतनाको कुरा आउँछ, मानिसहरूलाई सचेतना त यो बिना त हुँदैन। अब कसैले अब अमेरिकामा चाहिँ के फैलिएको छ भनेर अब यहाँ त्यही हो, ल ल ल अब यसो हेर्दाखेरि त्यस्तै छ भनेर अब हात्ती घोडा उस्तै उस्तैलाई हो भनेर भन्ने अवस्था पनि छैन।
रिसर्च राम्रो हो,
एउटा रिसर्च एकदम जरुरी छ।
तर नेपालमा रिसर्चमा लगानी नै हुँदैन, पश्चिमाहरूले गर्छन्, सारा लगानी त पश्चिमाले गर्छ।
छैन छैन, पश्चिमाले जसले जसले रिसर्चमा लगानी गरे देशहरू, त्यो देश सबैभन्दा विकसित भएको छ। एउटा कोरियाकै कुरा गर्दाखेरि पनि त जुन अहिले स्यामसङको कुरा छ उसको हेर्नु होला, त्यहाँ रिसर्च एन्ड डेभलपमेन्ट R&D भन्छ, सबभन्दा ठुलो रिसर्च गरिसके, मतलब लगानी गरिसकेपछि मात्र त्यो स्यामसङ अब जे होस् खरब देशको बजेटै त्यसमा निर्भर गर्छ अरे भने जस्तै अनुसन्धानले चाहिँ के देखाउँछ, रोग पहिचानदेखि लिएर त्यसको उपचारदेखि लिएर त्योबाट बच्ने उपायहरू सबै कुरा देखाउँछ।
खरबौँ उसलाई आज आएको,
त्यो भएपछि बल्ल अब म चाहिँ किन भन्दा मैले कुनै आधार बिना कसैलाई कन्भिन्स गराउन आजकल मान्छेहरू अलिकति चेतना भइसकेका छन्, त्यो गर्न गाह्रो छ। त्यसले गर्दाखेरि अध्ययन अनुसन्धान भएपछि त्यसबाट आएको जुन नतिजा छ त्यो नतिजाको आधारमा बल्ल मैले सबैलाई सचेतना जगाउने हो र त्यही अनुसार चाहिँ अब यो रोग यसरी फैलिन्छ, यो रोग भने यस्तो यस्तो हुँदो रहेछ, यसको लागि उपचार। उदाहरणको लागि यस स्क्रब टाइफस केही वर्ष अगाडिदेखि देखाएको थियो, त्यो थाहा नहुन्जेल त कसैलाई थाहै थिएन, ज्वरो आएको टाइफाइड। मैले एउटा भनेको चाहिँ हरेक डक्टर या हरेक मान्छे या हरेक स्वास्थ्यकर्मीलाई fever is a typhoid fever, if fever होइन, ज्वरो आयो कि टाइफाइड ज्वरो भन्ने चलन छ। अहिले पनि ज्वरो आयो तँलाई टाइफाइड भयो होला भन्ने चलन छ,
अनि झ्याप्पै एन्टिबायोटिक दियो।
बायोडिक सक्यो। तर दुर्भाग्यवश स्क्रब टाइफसले धेरै मान्छे मऱ्यो। गत सालको तथ्याङ्क मैले पल्टाएर हेरेको थिएँ, 8 जना कि 12 जनाको मृत्यु भएको रहेछ यसै कारण। जबकि त्यो यति सजिलो सरल छ, एउटा औषधि दियो भने भोलिपल्टदेखि ज्वरो नै कम हुन्छ। भनेपछि हामीले त्यो इग्नोर गरिरहेको छौँ। तर त्यो के भयो भन्दाखेरि अनुसन्धान भएन, पत्ता लाग्यो,
त चिकित्सक पनि त्यो तहको छैन, त्यति गम्भीर छैनन्, अरू मानिसमा अनुसन्धानै।
अनुसन्धान ओरिएन्टेड छैन। त्यसले गर्दाखेरि हामीले पछिल्लो वर्षमा पढेको कुराहरू त अब कण्ठै हुन्छ सबैलाई, त्यो टेक्स्ट बुक पढे हुन्छ। तर अहिले आइरहेको जुन इमर्जिङ डिजिज भन्छु म, नयाँ नयाँ नौलो नौलो जुन छ त्यसलाई ट्याकल गर्नलाई अनुसन्धानै जसरी पनि चाहिन्छ। म त ठोकेरै हुन्छु, बिना अनुसन्धान त यो कसैले भनिदिएको आधारमा नलाए पनि भयो। अनुसन्धान गरेपछि मसँग एउटा डकुमेन्टेड हुन्छ, त्यसपछि मैले चाहिँ अनि हरेक सामान्य सर्वसाधारणलाई बुझाउन खोज्छु त्यसपछि।
तर हामी कहाँ अनुसन्धानमा रिसर्चमा भन्छ नि, रिसर्चमा लगानी गर्ने भनेको त्यो बालुवामा पानी हाल्ने भन्ने शासकहरूको बुझाइ त्यस्तो छ, त्यस कारणले यो समस्या छ।
हजुर, म होइन यतिसम्म छ कि अब एकपटक चाहिँ हाम्रो गगन थापा स्वास्थ्य मन्त्री हुँदा उहाँले भनेको कोट म सुन्न चाहन्छु।
ठिक,
उहाँले सत्य कुरा बोल्नुभयो कि हामी जस्तो मान्छेले रिसर्च भनेको चाहिँ विलासिताको जस्तो सोच्छौँ अरे क्या अहिले पनि, भनेको सबै कुरा खानपान खाइसकेपछि लास्टमा खानपान खाइसकेपछि चाहिँ अब बाँकी रहेको पैसाले बल्ल रिसर्च गर्ने भनेको, किनभने यो अब विकसित देशले लाखौँ करोडौँ अरबौँ खर्च गरेर आउँछ अनि हाम्रो त मेन सामान्य त यो हो भन्ने कुरा आउँछ।
उहाँको बुझाइ त त्यही उहाँहरूको।
तर पहिला घाँस बाँस कपासको कुरा जुन थियो, हामीले जुन भन्ने गर्छौँ त्यसमा स्वास्थ्य पनि जोडौँ न। घाँस बाँस कपास जुन छ अहिले जति राजनीतिक कर्मीहरूले त्यो बारेमा बढी उठाउनुहुन्छ हो छ अहिले पनि, त्यसमा अब स्वास्थ्य पनि जोडौँ। र स्वास्थ्य जोड्दाखेरि जहिले पनि अनुसन्धान आउँछ। अनुसन्धान गरेपछि मुटु कलेजोको पनि होस् न, के थाहा मुटु कलेजोमा कुनै नौलो के रोग आएको छ कि, विदेशी केही किन मुख ताक्नु पर्यो, यहाँ हाम्रो नौलो केही छ कि, अथवा नेपालमा कुनै त्यस्तो रोग सुरुमा देखिएको पो छ कि। उदाहरणको मैले हिमालमा भने यो त हिमालमा देखेको हामीले जुन प्रस्तुत गरेको थियौँ यो त संसारकै पहिलो हो जस्तो लाग्छ मलाई, अथवा अति दुर्लभ हो। यो संसारमा देखाउन सकिन्छ, हेर बाबु यस्तो हुनसक्छ, तपाईँहरूले पनि याद गर्नुहोला कि कुनै समय जाँदाखेरि यस्तो भयो भने हामीले यसलाई पनि शङ्का गर्ने बाटो छ भनेर। त्यो त अब हामी जस्तो नेपालमा बसेर जुन एकदम मेहनत गरेर हाम्रो सीमित स्रोत साधनले देखाइदिएको संसारलाई कि हेर यस्तो छ समस्या छ भनेर, त त्यो गर्नको लागि चाहिँ अघि हामीले कुरा गरेर जस्तो अब कसरी बताउने त भन्दाखेरि चाहिँ अनुसन्धान जरुरी छ। र यसमा चाहिँ जस्तो हामीले अलिकति फ्लूको बारेमा पनि कुरा गऱ्यौँ। फ्लू हरेक यस्तै बसहरू जताततै जाँदाखेरि मान्छे एकअर्कामा सरिरहेको हुन्छ, बसमा ठेलमठेल, पसलमा जाउँ त्यहाँ ठेलमठेल हुन्छ। अब यो सबै गर्नलाई चाहिँ बच्नलाई धेरै गाह्रो हुन्छ। अब हेर्नुहुन्छ भने पश्चिमा देशहरूमा चाहिँ अनिवार्य खोपको कुरा गरेको छ, भ्याक्सिनको कुरा गरेको छ। यद्यपि भ्याक्सिनले 100मा 100% प्रोटेक्सन नगर्ला, त्यो अरूमा पनि हुँदैन, तर लगाउँदाखेरि जुन अघि हामीले जुन कुरा गरेँ 65 भन्दा माथिका 2 वर्षभन्दा मुनिका बालबालिकाहरू छन्, उहाँहरू आइसियुसम्म जाने जुन सम्भावना छ त्यो चाहिँ लगभग टरेन विकास गर्छ।
प्रतिरोध क्षमता विकास गर्छ।
यो चाहिँ जरुरी छ।
डाक्टर साहब, तपाईँसँग अरू विषय कुरा हुन सक्छ, तर समयले हामीलाई यतिसम्म मात्रै साथ दियो। झन्डै झन्डै 50 मिनट हामी कुरा गरेछौँ। कार्यक्रममा आइदिनु भयो र मूल कुरा के भने स्वास्थ्य नै धन हो, त्यस कारणले स्वस्थ रहनुपर्छ। सबल मानिसले मात्रै समाज अनि घर अनि समग्र राष्ट्रलाई योगदान दिन सक्छ। सचेत हुनुपर्छ। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ तपाईँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर शेरबहादुर पुन। उहाँ संयोजक हुनुहुन्छ क्लिनिकल रिसर्च युनिट शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको। पछिल्लो नेपाल र नेपालीको अवस्थाका उप केही सचेतमूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।